पूर्व अर्थमन्त्री कार्की सहित 13 जना र एउटा कम्पनी विरुद्ध 3 अरब 65 करोडको भ्रष्टाचार मुद्दा दायर। प्रधान न्यायाधीश नियुक्तिका लागि संवैधानिक परिषदको बैठक सुरु। काठमाडौँका सुकुम्बासी बस्ती खाली गर्दा 15,316 जना विस्थापित। नवयुवालाई आश्वासन बाहेक केही दिन नसकेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री यादवको भनाई। लिपुलेक मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न राष्ट्रिय जनमोर्चाको माग। संघीय संसदका सदस्यहरूको बायोमेट्रिक विवरण संकलन सुरु। भन्सार बिन्दुमै अधिकतम खुद्रा मूल्य घोषणा गर्नुपर्ने व्यवस्थाबाट सरकार पछि हट्यो। देशका प्रमुख व्यापारिक नाकामा सिर्जना भएको गतिरोध तत्कालका लागि अन्त्य। अझै 2 हप्ता वर्षा र बदली हुने। शेयर बजार आज 6.94 अङ्कले बढ्यो। कारोबार रकम 3 अरब पनि पुगेन। अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी बीच इरानले अमेरिकी प्रस्ताव अध्ययन गर्दै आतंकवाद विरुद्ध भारतको अभियान अझै कठोर रूपमा जारी रहने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको टिप्पणी। श्रीलंकामा साइबर अपराध विरुद्धको पछिल्लो कारवाहीमा 231 विदेशी नागरिक पक्राउ। एक दिवसीय अभ्यास श्रृङ्खलाको पहिलो खेलमा नेपालको ए टोलीले स्कटल्यान्डलाई 45 रनले हरायो र आइपिएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलुरु र लखनऊ खेल्दै। नमस्कार, साँझ 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपाल मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा राष्ट्रिय खबरका प्रसंगहरूबाट। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अनियमितता प्रकरणमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र पूर्व अर्थ सचिव शंकर अधिकारी सहित 13 जना व्यक्ति र एउटा कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व अर्थमन्त्री कार्की सहित तत्कालीन सचिवहरू शंकर प्रसाद अधिकारी र महेश्वर नेउपानेलाई विपक्षी बनाएको छ। यस्तै तत्कालीन सहसचिव केवल प्रसाद भण्डारी, सुरेश आचार्य र डण्डुराज घिमिरे, त्यस्तै नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम, प्रदीप अधिकारी सहित चिनिया कम्पनी सीएमसी र त्यसका प्रतिनिधिहरू विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर भएको हो। विमानस्थल निर्माणका क्रममा मूल सम्झौता विपरीत चिनिया ठेकेदार कम्पनी चाइना सीएमसी इन्जिनियरिङले कम्पनी लिमिटेडलाई कर छुट दिएको आरोपमा उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जानकारी दिनुभएको छ। उनीहरू विरुद्ध 3 अरब 62 करोड 5 लाख 22 हजार 160 रुपियाँ बिगो कायम गरेको अख्तियारको विज्ञप्तिमा उल्लेख गरेको छ। अख्तियारले गएको मंसिर 21 गते 5 जना मन्त्री सहितलाई विपक्षी बनाएर भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। त्यसपछि चैत्र 8 गते पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचार विरुद्ध पनि अख्तियारले मुद्दा दायर गरेको थियो। आज दायर भएको यो मुद्दा तेस्रो रहेको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन संवैधानिक परिषदको बैठक अहिले सुरु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री तथा संवैधानिक परिषदका अध्यक्ष बालेन्द्र शाहको अध्यक्षतामा बैठक सुरु भएको हो। परिषद सचिवालयका अनुसार बैठकको मुख्य कार्यसूची प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्नु रहेको छ। सर्वोच्च अदालतमा लामो समयदेखि कायम नेतृत्व रिक्तता अन्त्य गर्न परिषदले आज नाम सिफारिस गर्ने तयारी गरेको जनाइएको छ। बैठकमा सभामुख डोलप्रसाद अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, प्रतिनिधि सभाका विपक्षी दलका नेता भीष्मराज आङदेम्बे तथा उपसभामुख रुबी कुमारी सहभागी हुनुभएको छ। सरकारले काठमाडौँका 19वटा सुकुम्बासी बस्ती खाली गर्दा 15,316 जना विस्थापित भएका छन्। विस्थापित हुनेहरूमा 6,858 पुरुष, 5,325 महिला, 1,437 बालक र 1,696 जना बालिका रहेका छन्। संघीय सरकारले पालिकासँगको समन्वयमा यही वैशाख 12 गतेदेखि काठमाडौँका विभिन्न ठाउँमा डोजर प्रयोग गरी बस्ती खाली गराएकोमा अहिलेसम्म 2,687 घर टहरामा डोजर चलाइएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। प्रशासनको तथ्याङ्क अनुसार 890वटा पक्की र 1,797वटा कच्ची घरमा डोजर चलेको छ। सरकारले काठमाडौँको थापाथली, गैरी गाउँ, मनोहरा, कालोपुल, बल्खु, बम्सीघाट, शङ्खमूल, कालीमाटी, बालाजु, स्वयम्भू, गौशाला, धोबी खोला, तेङजिङ चोक, कृष्ण मन्दिर, कपन र साततले क्षेत्रमा डोजर प्रयोग गरी बस्ती खाली गराएको हो।
संसद सचिवालयले संघीय संसदका सदस्यहरूको बायोमेट्रिक विवरण संकलन सुरु गरेको छ। आउँदो संसद अधिवेशनको पूर्व सन्ध्यामा संसदको प्रणालीलाई थप आधुनिक र व्यवस्थित बनाउने उद्देश्यले विवरण संकलन सुरु गरेको सचिवालयले जनाएको छ। संसद सदस्यहरूको व्यक्तिगत विवरण, फोटो र औंलाको छाप संकलन भइरहेको छ। यसले संसदको उपस्थिति प्रणालीलाई डिजिटल बनाउन र सदस्यहरूको परिचय पत्रलाई थप सुरक्षित बनाउन सहयोग पुग्ने विश्वास गरिएको छ। सचिवालयले संकलन गरेका सबै विवरणहरू अत्याधुनिक प्रणालीमा सुरक्षित रहने सुनिश्चित गरेको छ। संकलन गरिएका बायोमेट्रिक डाटाहरूको प्रयोग संसदको सुरक्षा, उपस्थिति र तथा मतदान प्रक्रियामा समेत गर्न सकिने गरी गृह कार्य भइरहेको छ। यसअघि पनि संसदमा केही डिजिटल अभ्यासहरू सुरु भए पनि पूर्ण बायोमेट्रिक प्रमाणीकरण भने यसपटक मात्र व्यवस्थित रूपमा अघि बढाइएको हो। यस कार्यालयले संसदको काम कारवाहीमा थप चुस्तता ल्याउने अपेक्षा पनि गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले नवयुवालाई सरकारले रोजगारी दिन नसकेको बताउनु भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आजको बैठकमा उहाँले नवयुवा आन्दोलनमा घाइते भएका युवाहरू रोजगारीको माग लिएर मन्त्रालयमा लगातार आउने गरेको भए पनि आश्वासन मात्रै दिएर पठाउने काम भएको बताउनु भएको हो। मन्त्री यादवका अनुसार मन्त्रालयमा दैनिक 1000 भन्दा धेरै युवा रोजगार माग्न आउने गरेका छन्। उहाँले आउँदो आर्थिक वर्षको बजेटमा घाइतेहरूलाई सिपमूलक तालिम दिने योजना राखिएको भए पनि रोजगारीको ग्यारेन्टी गर्न नसकिने बताउनुभयो। उहाँले भन्नुभयो, मन्त्रालयमा रोजगार नाम जोडिएकोले नवयुवा रोजगारी माग्न आउनुहुन्छ। 2-3 दिनमा 3000 हाराहारीमा हामीलाई रोजगार चाहियो भन्दै आउनुभएको छ। अब हामीले रोजगार कसरी दिने? हामीले सिप दिएर रोजगारीका लागि जोडिदिने हो। आश्वासन बाहेक हामीले केही पनि गर्न सक्दैनौँ। आन्तरिक रोजगारीमा समस्या छ। यादवका अनुसार राष्ट्रिय रोजगार कार्यक्रमको बजेटमा भारी कटौती भएको छ। पहिले 13 अरब रुपियाँको बजेट अहिले घटेर 1 अरब 20 करोडमा सीमित भएको उहाँको गुनासो पनि रहेको छ। देशभर अधिकतम 17,000 जनालाई मात्रै 100 दिनको रोजगारी दिन सकिने उहाँको भनाइरहेको छ। मन्त्री यादवले सिपमूलक तालिम आयोजना गरेर निजी क्षेत्रसँग रोजगारीका लागि समन्वय गर्ने गरी काम अगाडि बढाएको उल्लेख पनि गर्नुभएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको सार्वभौमिकताभित्र पर्ने स्पष्ट पार्दै यस विषयलाई संयुक्त राष्ट्रसंघ वा अन्य अन्तर्राष्ट्रिय मञ्चहरूमा पुर्याएर अन्तर्राष्ट्रियकरण गर्नुपर्नेमा जोड दिनुभएको छ। आज एक विज्ञप्ति जारी गर्दै केसीले नेपालको सहमति बिना भारतले लिपुलेखको बाटो भएर मानसरोवर जाने व्यवस्था गर्नु गलत भएको र यसमा चीनको भूमिका समेत अमैत्रीपूर्ण रहेको उल्लेख गरिएको छ। अध्यक्ष केसीले भारत र चीनले नेपालको भूमि लिपुलेखलाई द्विपक्षीय व्यापारिक नाका बनाउने गरी गरेको सम्झौता अनधिकृत भएको पनि बताउनु भएको छ। सरकारले दुवै छिमेकीलाई कूटनीतिक नोट पठाउनु सकारात्मक भए पनि केवल नोट पठाएर मात्र समस्याको समाधान नहुने भन्दै उहाँले चीनको यस्तो नीतिको जोरदार विरोध गर्नुपर्ने पनि बताउनुभयो। यसैबीच केसीले वर्तमान सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशको कडा शब्दमा भर्सना गर्नुभएको छ। 6 सदस्यीय परिषदमा 3 सदस्यले मात्रै गरेको निर्णयलाई बहुमत मानिने व्यवस्था अलोकतान्त्रिक र स्वेच्छाचारी भएको पनि उहाँको दावी रहेको छ। अध्यक्ष केसीले सरकारले पछिल्लो समय विद्यार्थी, ट्रेड युनियन, प्रेस र सुकुम्बासीहरूमाथि दमन चक्र चलाएको आरोप समेत लगाउनु भएको छ। विदेशबाट आयात हुने वस्तुमा अधिकतम खुद्रा मूल्य एमआरपी लेबल अनिवार्य लगाउनु पर्ने व्यवस्था कार्यान्वयनबाट सरकार पछि हटेको छ। उद्योगी व्यापारीहरूको चर्को असन्तुष्टिका कारण सरकार पछि हटेसँगै देशका प्रमुख व्यापारिक नाकामा सिर्जना भएको गतिरोध तत्कालका लागि भने अन्त्य भएको छ। एमआरपी विवादका कारण रोकिएको भन्सार जाँचपाँच प्रक्रिया हिजो बेलुकादेखि पुनः सुरु भएको भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार भन्सार विभागले एमआरपी सो घोषणा गरेपछि सामान जाँचपाँच हुन सक्ने गरी सहजीकरण गरिएको हो। एमआरपीमा देखिएका मतभेदहरू बजेट मार्फत सम्बोधन हुन सक्ने सम्भावना रहेको विभागका महानिर्देशक भण्डारीले बताउनु भएको छ। अहिलेका लागि बजारमा बिक्री वितरण गर्नु अघि उद्योगी व्यवसायीले अनिवार्य रूपमा एमआरपी लेबल टाँस्नु पर्नेछ। सो घोषणा पत्रमा सामानको नाम, ब्रान्ड, मोडेल, परिणाम, खरिद मूल्य र घोषित एमआरपी उल्लेख गर्नुपर्नेछ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवाल नेपालमा पूर्वाधारको कमी भएकोले एमआरपी कार्यान्वयन गर्न समस्या रहेको बताउनुहुन्छ। यो कानूनी व्यवस्था नयाँ होइन। 2075 सालको उपभोक्ता संरक्षण ऐनपछि लागू भएको यही व्यवस्थालाई वर्तमान सरकारले कडाईपूर्वक लागू गर्दा औद्योगिक व्यवसाय बीच तनावको स्थिति बनेको थियो।
काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा बिहानदेखि पानी परेको छ। बिहानदेखि रातिसम्म पश्चिमदेखि पूर्वसम्म पालै पालो पानी पर्ने सम्भावना रहेको त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान विभागका सह प्राध्यापक विनोद पोखरेलले बताउनु भएको छ। उहाँका अनुसार वर्षा र बदलीको यो अवस्था अझै 2 हप्तासम्म रहनेछ। जल तथा मौसम पूर्वानुमान महाशाखाले निकालेको 3 दिने मौसमी बुलेटिनमा पनि पर्सि शनिबारसम्म नै पानी पर्ने उल्लेख गरिएको छ। अहिले पानी पार्ने प्रणाली पश्चिमबाट उत्तरतर्फ सर्दै पश्चिमबाट उत्तर पूर्वतिर सर्दै गइरहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार केही दिन यता लगातार जसो पानी परिरहेको छ। प्री मनसुनमा वर्षा धेरै भए पनि नेपालमा यस वर्षको मनसुन अवधिमा भने औसतभन्दा कम वर्षा हुने र तापक्रम बढी हुने अनुमान गरिएको छ। दक्षिण एसियाली जलवायु दृष्टिकोण मञ्चले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको मध्य क्षेत्रमा यस वर्ष कम वर्षा हुनेछ। यसका मुख्य कारण प्रशान्त महासागरमा विकसित एल निनो र हिन्द महासागरको इन्डियन ओसन डाइपोलमा आएको प्रतिकूल परिवर्तन रहेको उल्लेख गरिएको छ। यसले कृषि उत्पादन र जलविद्युत आपूर्तिमा समेत प्रतिकूल असर पर्न सक्ने मौसमविदहरूको चिन्ता रहेको छ। विज्ञहरूले कम वर्षामा हुने वैकल्पिक बाली छनौट गर्न र पानीको भण्डारण गर्न सुझाव समेत दिएका छन्। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। हिजो घटेको शेयर बजार आज भने बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 6.94 अङ्कले बढेर 2718.16 बिन्दुमा पुगेको छ। आज फाइनान्स, लगानी, उत्पादन तथा प्रशोधन, म्युचुअल फण्ड र निर्जीवन बीमा बाहेक सबै समूहको सूचक बढेकोमा लगानी समूहको सूचक 1.5% उकालो लागेको छ। आज 155वटा कम्पनीको शेयर बढेकोमा 102वटाको घटेको छ। यस्तै 12वटा कम्पनीको शेयर घटबढ भएको छैन। आज स्वावलम्बन लघुवित्तको शेयर 12.19%ले बढेको छ। समग्रमा बजार बढेको दिन फरवार्ड माइक्रो फाइनान्स लघुवित्तको शेयर सबैभन्दा धेरै 13.24%ले घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 3 अरब 19 करोडको कारोबार भएकोमा आज 334वटा कम्पनीका 66,84,000 किता शेयर 2 अरब 93 करोड रुपियाँमा किनबेच भएका छन्। आज सुनचाँदीको भाउ बढेको छ। सुनको भाउ आज तोलामा 2000 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। भाउ बढेर सुन आज तोलाको 2,98,800 रुपियाँमा कारोबार भएको छ। हिजो सुनको भाउ तोलाको 2,96,800 रुपियाँ रहेको थियो। यस्तै आज चाँदीको भाउ पनि तोलामा 100 रुपियाँले बढेको छ। चाँदी आज तोलामा 5,155 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। हिजो चाँदीको भाउ तोलाको 5,055 रुपियाँ रहेको थियो। हामी सन्धिखर्क डायरीमा छौं। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। अमेरिका र इरान बीच 2 महिनादेखि चलिरहेको सैन्य तनाव अन्त्य गर्ने सम्भावित सम्झौताबारे नयाँ कूटनीतिक प्रयास सुरु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई सम्झौता स्वीकार नगरे अझ ठूलो स्तरको बमबारी हुने चेतावनी दिनुभएको केही घण्टापछि इरानले अमेरिकाबाट आएको नयाँ प्रस्तावको समीक्षा गरिरहेको जनाएको अन्तर्राष्ट्रिय समाचार संस्था एपीले जनाएको छ। युद्धविराम कायम रहे पनि खाडी क्षेत्रमा तनाव भने अझै कम भएको छैन। फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरान विरुद्ध संयुक्त सैन्य कारवाही थालेपछि सुरु भएको द्वन्द्वले विश्व ऊर्जा बजार, समुद्री व्यापार र क्षेत्रीय सुरक्षामा गम्भीर असर पारेको छ। अप्रिल 8 देखि औपचारिक युद्धविराम कायम भए पनि थायी समाधानका लागि भएका वार्ताहरू अझै निष्कर्षमा भने पुगेका छैनन्। यसबीच युद्ध अन्त्यको सम्भावना देखिएसँगै अन्तर्राष्ट्रिय बजारमा केही राहतको संकेत देखिएको छ। कच्चा तेलको मूल्य प्रति ब्यारेल झण्डै 100 अमेरिकी डलर आसपास स्थिर भएको छ। लगानीकर्ताहरूले स्ट्रेट अफ हर्मुज जलमार्ग फेरि पूर्ण रूपमा खुल्ने र तेल तथा ग्यासको ढुवानी सामान्य बन्ने अपेक्षा समेत गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आतंकवाद र त्यसलाई संरक्षण गर्ने सम्पूर्ण संरचना विरुद्ध भारतको अभियान अझै कठोर रूपमा जारी रहने बताउनु भएको छ। भारत र पाकिस्तान बीच गएको वर्ष भएको सैन्य तनावको एक वर्ष पूरा भएको अवसरमा मोदीले भारत आफ्नो सुरक्षा सम्बन्धी नीतिमा पहिले जस्तै अडिग रहेको भन्दै पहलगाम आक्रमणका दोषीलाई जवाब दिएको दावी गर्नुभएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। गएको वर्ष अप्रिल 22मा भारत प्रशासित कश्मीरको पर्यटकीय क्षेत्र पहलगाममा भएको आक्रमणपछि दुई आणविक शक्ति सम्पन्न छिमेकी देशबीच सम्बन्ध तीव्र रूपमा बिग्रिएको थियो। भारतले यो आक्रमणमा पाकिस्तान समर्थित समूहको संलग्नता रहेको आरोप लगाएको थियो, तर पाकिस्तानले त्यसलाई अस्वीकार गरेको थियो। यो घटनापछि दुई देशबीच कूटनीतिक तनावका साथै प्रत्यक्ष सैन्य टकराव समेत बढेको थियो। भारतले पहलगाम आक्रमणको जवाब दिने भन्दै गएको वर्षको मे 7मा सैन्य कारवाही सुरु गरेको थियो। त्यसपछि दुवै देशबीच हवाई आक्रमण, ड्रोन आक्रमण तथा सीमावर्ती क्षेत्रमा भारी मोटारहरू प्रहार भएका थिए। भारतीय सेनाले सञ्चालन गरेको यो कारबाहीलाई अपरेसन सिन्दूर नाम दिएको थियो। आज यो अभियानको एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री मोदीले निकाल्नु भएको वक्तव्यमा भारत आतंकवाद विरुद्धको संघर्षबाट पछि नहट्ने बताउनु भएको हो। मोदीले भारतीय सेनाको प्रशंसा गर्दै राष्ट्रले सैनिकहरूको साहस र वीरतालाई सम्मान गर्ने बताउनुभयो। उहाँले देशको सुरक्षामा कुनै सम्झौता नगर्ने प्रतिबद्धता पनि दोहोऱ्याउनु भएको छ। श्रीलंकाको प्रहरीले साइबर अपराध विरुद्धको पछिल्लो कारबाहीमा 231 जना विदेशी नागरिकलाई पक्राउ गरेको छ। पछिल्लो कारबाहीमा पर्नेहरूमा धेरैजसो चिनिया र भियतनामी नागरिक रहेको प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। अन्तर्राष्ट्रिय रूपमा अपराधको जालो फैलाई साइबर अपराध गर्दै आएको आपराधिक समूहले अनलाइन क्रिप्टोकरेन्सी घोटाला लगायतका माध्यमबाट वार्षिक अरबौं अमेरिकी डलर बराबरको हिनामिना गरेको खबरमा भनिएको छ। अपराधमा संलग्न व्यक्तिहरू पर्यटन भिसामा श्रीलंका प्रवेश गरी आपराधिक कार्यमा संलग्न रहेको प्रहरी प्रवक्ता फेडरिक बुटलरले बताउनु भएको छ। यस्तै साइबर क्यामेरा सञ्चालन गरेको आरोपमा एक महिनादेखि श्रीलंकाको एक होटलबाट धेरैजसो चिनिया सहित 152 जना विदेशी नागरिक पक्राउ परेका थिए। आप्रवासन अधिकारीहरूले गएको मार्चमा 135 चिनिया नागरिकलाई यस्तै घोटालाको आरोपमा पक्राउ गरी निर्वासित गरिएको जनाएका छन्। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। नेपालको ए टोलीले एक दिवसीय अभ्यास श्रृङ्खलाको पहिलो खेलमा स्कटल्याण्डलाई 45 रनले हराएको छ। नेपाल एले दिएको 278 रनको लक्ष्य पछ्याएको स्कटल्याण्डले 48 ओभर 2 बलमा 232 रन बनाउँदा सबै विकेट गुमाएको हो। यसअघि माथिल्लो मूलपानी मैदानमा टस जितेर ब्याटिङ गरेको नेपाल एले 50 ओभरमा 8 विकेट गुमाएर 277 रन बनाएको थियो। आईसीसी क्रिकेट विश्वकप लिग 2 खेल्न नेपाल आएका अमेरिका र स्कटल्याण्ड टोलीसँग नेपाल एले एक दिवसीय अभ्यास श्रृङ्खला खेलेको हो। नेपाल एले स्कटल्याण्ड र अमेरिकासँग दुई दुईवटा अभ्यास खेल खेल्नेछ। नेपाल एले श्रीलंकाको दोस्रो खेलमा भोलि अमेरिका श्रृङ्खलाको दोस्रो खेलमा भोलि अमेरिकासँग, पर्सि स्कटल्याण्डसँग र आउँदो सोमबार अमेरिकासँग खेल्नेछ। आउँदो वैशाख 28 गतेदेखि जेठ 8 गतेसम्म नेपाल, अमेरिका र स्कटल्याण्ड बीच किर्तिपुरको त्रिवी मैदानमा लिग 2 प्रतियोगिता हुँदैछ। यसैबीच आइपीएल क्रिकेटमा अहिले बेलुका 7:45 बजे रोयल च्यालेन्जर्स बेंगलुरु र लखनऊ खेल्दैछन्। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। पूर्व अर्थमन्त्री कार्की सहित 13 जना र एउटा कम्पनी विरुद्ध 3 अरब 65 करोडको भ्रष्टाचार मुद्दा दायर। प्रधान न्यायाधीश नियुक्तिका लागि संवैधानिक परिषदको बैठक सुरु। काठमाडौँका सुकुम्बासी बस्ती खाली गर्दा 15,316 जना विस्थापित। नवयुवालाई आश्वासन बाहेक केही दिन नसकेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री यादवको भनाई। लिपुलेक मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न राष्ट्रिय जनमोर्चाको माग। संघीय संसदका सदस्यहरूको बायोमेट्रिक विवरण संकलन सुरु। भन्सार बिन्दुमै अधिकतम खुद्रा मूल्य घोषणा गर्नुपर्ने व्यवस्थाबाट सरकार पछि हट्यो। देशका प्रमुख व्यापारिक नाकामा सिर्जना भएको गतिरोध तत्कालका लागि अन्त्य। अझै 2 हप्ता वर्षा र बदली हुने। शेयर बजार आज 6.94 अङ्कले बढ्यो। कारोबार रकम 3 अरब पनि पुगेन। अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनीपछि इरानले अमेरिकी प्रस्ताव अध्ययन गर्दै आतंकवाद विरुद्ध भारतको अभियान अझै कठोर रूपमा जारी रहने भारतीय प्रधानमन्त्री मोदीको टिप्पणी। श्रीलंकामा साइबर अपराध विरुद्धको पछिल्लो कारबाहीमा 231 विदेशी नागरिक पक्राउ। एक दिवसीय अभ्यास श्रृङ्खलाको पहिलो खेलमा नेपालको ए टोली स्कटल्याण्डलाई 45 रनले हरायो र आइपीएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलुरु र लखनऊ खेल्दै। साँझ 7 बजेको सन्धिखर्क डायरी सकियो। भोलि बिहान 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई पढ्दै र सुन्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।